दर्शकवृन्द नमस्कार। मेरो माझमा हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारका केन्द्रीय मुख्य संयोजक डाक्टर योगा गुरु मोहन कार्की हुनुहुन्छ। विश्वकै सबैभन्दा ठुलो हरितालिका तीज महोत्सव लगभग लगभग सम्पन्न हुने अवस्थामा छ, जहाँ तिनवटै पूज्य स्वामीहरू स्वामी रामदेवजी महाराज, आचार्यजी र धीरेन्द्र शास्त्री जस्ता सबै व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। सर, के कस्तो भयो आजको कार्यक्रममा, थोरै चाहिँ केही जानकारी, केही फिडब्याक?
हिन्दू संस्कृतिको ध्वजावाहक यो हरितालिका तीज खास गरी नारीहरूको महान चाड हो। यो चाडमा नारीहरू, हाम्रो दिदीबहिनीहरू, माताहरू, मातृशक्तिहरू निर्जला उपवास बसेर एउटा धार्मिक भावनाको साथ आफ्नो दिदीबहिनीहरू घर परिवारहरूसँग बसेर, माइतीहरूसँग बसेर जुन खालको एउटा उत्सव मनाउने परम्परा छ, त्यो परम्परालाई आजको समयमा सहरीकरणको अवस्थामा हामीले एउटा सामूहिक कार्यक्रमको माध्यमले आयोजना गरेर हाम्रो समाजलाई सङ्गठित गर्ने पनि समाजको आफ्नो एउटा गौरव वृद्धि गर्ने खालको अभियानको रूपमा पनि यसलाई अगाडि बढायौँ। यसरी गर्दै गर्दाखेरि हामीले हाम्रो समाजका ध्रुवतारा तुल्य व्यक्तित्वहरूलाई पनि यसै कार्यक्रममा हाम्रो समाजको गौरवको रूपमा प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो समाजको प्रत्येक व्यक्तिले आफूमा गर्व गर्न सक्ने खालको वातावरण बनोस् भन्ने उद्देश्यले आज हामीले हाम्रो गौरव सम्मानको कार्यक्रम पनि गऱ्यौँ, जसमा 6 जना महान विभूतिहरूले गौरव सम्मान ग्रहण गर्नुभयो। त्यसको साथसाथ स्वामीजी महाराजहरूको, परम पूज्य योग ऋषि स्वामीजी महाराज, स्वामी रामदेवजी महाराज, परम पूज्य आयुर्वेद शिरोमणि आचार्य श्री महाराजजीको साथसाथ आज पण्डित धीरेन्द्र कृष्ण शास्त्रीजी, बालाजी सरकारको पनि आज हामीलाई साक्षात उपस्थिति र आशीर्वाद ग्रहण प्रदान भयो। त्यसको साथ साङ्गीतिक फ्लेभरको लागि, प्रस्तुतिको लागि नेपाली संस्कृतिका अत्यन्त प्रतिभावान विश्वप्रख्यात गायकहरू आदरणीय मिलन लामाजी, मेलिना राईजी लगायतका प्रस्तुतिले आजको यो कार्यक्रमको आफ्नै खालको एउटा रौनक बनाएको छ र यो एउटा विश्वमा नै हाम्रो समाजको एउटा रिप्रेजेन्ट गर्ने खालको सबैभन्दा ठुलो उत्सव बनेको छ। हामी एकदमै आशावादी छौँ यो कार्यक्रमले हाम्रो समाजको गौरव बढाउनको लागि अवश्य पनि भूमिका निभाउनेछ।
आज चाहिँ जुन अहिले आम दर्शक र जो सङ्घ संस्थाहरू जसले सहयोग गर्नुभयो तिनीहरूप्रति के भन्न चाहनुहुन्छ आम दर्शकहरू?
म हृदयदेखि नै यहाँ यस कार्यक्रममा प्रत्यक्ष जुड्नुहुने सबै दर्शकहरूलाई आफ्नो भाषा, संस्कृति, साहित्य, संस्कारको जगेर्नाको लागि तपाईँहरू आउनुभएको छ, म हृदयदेखि नै वन्दन र नमन व्यक्त गर्न चाहन्छु।
हस्
अब यत्रो ठुलो भव्य कार्यक्रम सम्पन्न गर्नको लागि व्यवस्थाको धेरै कुराहरू गर्नु थियो। त्यो व्यवस्था सम्पन्न गर्नको लागि दाताको रूपमा धेरै हाम्रो समाजका अग्रजहरूले, दाजुभाइहरूले जो विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, उहाँहरूले दाताको रूपमा, दानदाताको रूपमा योगदान गर्नुभएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अनि यो यत्रो व्यवस्थापन मोबिलाइजेसनमा विभिन्न सङ्घ संस्थाहरूको हामीलाई योगदान भएको छ, सहयोग प्राप्त भएको छ। ती सबै सङ्घ संस्थाहरू जो हामीलाई यो कार्यमा सहयोग गरिरहनु भएको छ, म उहाँ सबै सङ्घ संस्थाहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडियाले पनि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हजुरहरूकै डिसी नेपालको साथसाथ धेरै मिडिया च्यानलहरूले पनि हामीलाई योगदान गर्नुभएको छ। म उहाँहरू सबैलाई पनि हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद,
आदरणीय दर्शकवृन्द, विश्वकै सबैभन्दा ठुलो हरितालिका तीज महोत्सव इन्दिरा गान्धीको इन्डोर स्टेडियममा हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारले सुसम्पन्न गरेको छ। आचार्य शिरोमणि बालकृष्णजी महाराजले भन्नुभयो, तीजका कार्यक्रमहरू धेरै ठाउँमा हुन्छन्, तर यति ठुलो कार्यक्रम भनेको नेपालमा होइन विश्वमा नै नभएको तीज भारतमा हुन्छ, जो चाहिँ हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारले आयोजना गर्छ भनेर भन्नुभयो। पक्कै पनि यो कार्यक्रमले एउटा चाहिँ जो गोर्खाली समुदाय, नेपाली भाषी समुदायमा एउटा सन्देश र युनिटीको जुन सङ्कल्प यात्रा तय गरेको छ, यो पक्कै पनि निरन्तर रहनेछ। फेरि पनि धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद सुभाष, thank you.